हामी अब मल्टी स्टेप इन्कम स्टेटमेन्ट गर्दैछौँ, ठिक छ। ए नम्बरमा मल्टी स्टेप इन्कम स्टेटमेन्ट छ, बी नम्बरमा क्लासिफाइड ब्यालेन्स सिट छ। हामी सबैभन्दा धेरै इन्फर्मेसन गर्छौँ, किन सहज हुन्छ तपाईँलाई, एउटा मैले गरिदिएँ भने अरू आफै गर्न सक्नुहुन्छ है। इन्कम स्टेटमेन्ट 18 नम्बरको गर्दैछौँ ल, 18 नम्बरको सल्युसन गर्दैछौँ। यो भेरी मच इम्पोर्टेन्ट छ। यदि जानिसकेपछि सोच्नु सबै कुराहरू मैले जाने, मैले अब गर्न सक्छु भन्ने कुरा पनि सोच्नुहोस् तपाईँले है। यति जानिसके पछाडि चाहिँ ल प्रपोज डिभिडेन्ड पनि दिएको छ हो, प्रपोज डिभिडेन्ड पनि दिएको छ। यो गर्ने कि माथिको गर्ने? ल यही गरौँ, प्रपोज डिभिडेन्ड यही गरौँ। सो ए नम्बरमा हामी के गर्छौँ? मल्टी स्टेप इन्कम स्टेटमेन्ट गर्छौँ। मल्टी स्टेप इन्कम स्टेटमेन्ट यसलाई के गर्नुहोस् भन्दाखेरि टक्क तानिदिनुहोस्, यसलाई पनि ठ्याक्क तानिदिनुहोस्, अनि मैले यसलाई अलिक सानो बनाएर अलिक तलसम्म तान्छु है। यो पनि अझै परसम्म तानौँ, यो पनि अझै परसम्म तानौँ। यो हाम्रो एउटा एमाउन्टको कोलम भयो, ठिक छ। यो चाहिँ हाम्रो अर्को एमाउन्टको कोलम भयो। ल अब चाहिँ म अलिक ठुलो बनाइदिन्छु। यो हाम्रो के हो? पार्टिकुलर्स। यो हाम्रो एमाउन्ट, यो हाम्रो एमाउन्ट। अब हिजो मैले फर्मेट सबैलाई सारेर आउनुहोस्, फर्मेट मजाले गरेर आउनुहोस् भनेको थिएँ है। ल ओके, सबैभन्दा आँखा चिम्लेर अगाडि राखिदिने सेल्स, क्वेसनले दिएकै हुन्छ। सेल्सलाई कहिलेकाहीँ के पनि भन्न सक्छ, रेभिन्यू मात्रै पनि भनेर दिन सक्छ, याद गर्नुहोस् है। रेभिन्यू भनेर सेल्स भन्नु एउटै हो, क्वेसनले दिन सक्छ। सेल्स भनेर दिएको छ 8 लाख। अब सेल्स रिटर्न छ कि छैन भनेर हेरिहाल्ने। यहाँनिर ओपनिङ स्टक छ, वेजेस छ, स्यालेरी छ, डिस्काउन्ट छ, सन्ड्री डेप्टर्स छ, प्लान्ट एन्ड मेसिनरी छ, ल्यान्ड छ, बिल्डिङ छ, फर्निचर छ, income tax paid for last year छ, क्यास एट ब्याङ्क छ, क्यारिज इनवर्ड छ, जेनरल एक्सपेन्सेस छ, इन्ट्रेस्ट अन डिभेन्चर छ, रेन्ट एन्ड रेट छ, पर्चेज छ, तर सेल्स रिटर्न छैन। छैन भने छोडिदिने, किन हामीलाई टेन्सन लाग्यो होइन, छैन भने छोडिदिनुहोस् न। ल 8 लाखको 8 लाख लेखिदिनुहोस् है। अब यसमा के घटाउने अरे? कस्ट अफ गुड्स सोल्ड घटाउने, कस्ट अफ गुड्स सोल्ड घटाउने। अब कस्ट अफ गुड्स सोल्डलाई ठ्याक्कै मैले ट्रेडिङ एकाउन्टको डेबिट साइडमा जाने हेडिङ सम्झिनुहोस् भनेको थिएँ मैले। सबैभन्दा सुरुमा त मैले के राख्ने भनेको थिएँ? ओपनिङ स्टक राख्ने भनेको थिएँ है। ओपनिङ स्टक क्वेसनले दिएको हुन्छ, हामीले केही गर्नु पर्दैन। ओपनिङ स्टक क्वेसनले दिएको हुन्छ, 50,000 दिएको छ, लगेर राखिदिनुहोस् ल, 50,000। अब धेरैवटा हेडिङ छ भने चाहिँ सबैभन्दा सुरुमा यहाँ राख्ने अनि सबैलाई टोटल गरेर उतातिर लगेर राख्ने। ओपनिङ स्टक पछाडि पर्चेज है, पर्चेज पनि क्वेसनले दिएको हुन्छ। पर्चेज रिटर्न छ भने घटाउने। पर्चेज कति छ? 4 लाख छ। अब पर्चेज रिटर्न हेर्नुहोस्, पर्चेज रिटर्न जहिले पनि क्रेडिट साइडमा हुन्छ। यहाँनिर दिएको छ 5,000 दिएको छ है, हो। यो पर्चेज रिटर्नलाई कहिलेकाहीँ के भन्छ? रिटर्न आउटवार्ड पनि भन्छ, कुरा एउटै हो है। रिटर्न आउटवार्ड भन्नु र पर्चेज रिटर्न भन्नु एउटै हो। यसपालिको एक्जाममा तपाईँहरूलाई यो दिएको थियो पर्चेज रिटर्न कति? 5,000। घटाइदिनुहोस्, 4 लाखबाट 5,000 घटाइदिनुहोस्। 4 लाख हाम्रो के हो? पर्चेज हो। यसमा लेस गर्नुहोस् पर्चेज रिटर्न, किन पर्चेज रिटर्नलाई हामीले के गर्नुपर्छ? घटाउनुपर्छ। डिफेक्टिभ सामानहरूलाई घटाएर लेख्नुपर्छ। अब कति भयो? 3,95,000। ठिक छ, ठिक छ। अब के गर्नुहोस् भन्दा फेरि जानुहोस्, अरू के के छ? अब ट्रेडिङ एकाउन्टको डेबिट साइडमा जाने सम्झिनुहोस्। वेजेस 1,30,000, वेजेससँग रिलेटेड छ कि छैन भनेर पनि सम्झिने। ठ्याक्कै फाइनल एकाउन्टमा जसरी गर्नुभएको छ सेम वे, एडिसनल इन्फर्मेसनमा दिएको कुरा दुई ठाउँमा जान्छ अनि हामीलाई यहाँनिर ट्रायल ब्यालेन्समा दिएको कुरा एक ठाउँमा मात्रै। वेजेस यहाँ 1,30,000 छ, एडिसनल इन्फर्मेसनमा आउटस्ट्यान्डिङ फर वेजेस एक्सपेन्सेस भनेर रुपिस 10,000 दिएको छ, आउटस्ट्यान्डिङ वेजेस। ठिक छ, यहाँनिर वेजेस भनेर राख्नुहोस् कति? 1,30,000। अनि यो आउटस्ट्यान्डिङ वेजेस एड हुन्छ कि लेस हुन्छ? ल भनिहाल्नुहोस्, म्यासेज गर्नुहोस् त। अब एड हुन्छ कि लेस हुन्छ? आउटस्ट्यान्डिङ वेजेसलाई के गर्ने भनेको थिएँ मैले? के गर्ने भनेको थिएँ? एड कि लेस? एड हुन्छ, गुड, एड हुन्छ, किन तिर्न बाँकी हो। एड ड्यु वेजेस भन्नुहोस् कति? 10,000। अब यो दुईटालाई जोडेर कति? 1,40,000 हो। यो चाहिँ यहाँ लगेर राख्नुहोस् है, यो चाहिँ यहाँ लगेर राख्नुहोस्।
अर्को हेर्नुहोस् त, डिस्काउन्ट यहाँ जाँदैन, सन्ड्री डेप्टर्स यहाँ हुँदैन, प्लान्ट एन्ड मेसिनरी हुँदैन, ल्यान्ड हुँदैन, बिल्डिङ हुँदैन, फर्निचर हुँदैन, लास्ट इयरको ट्याक्स पेड, क्यारिज इनवार्ड भनेको वस्तु किनेर लिएर आउँदा लागेको खर्च क्यारिज इनवार्ड्स कति? 10,000। ट्रेडिङ एकाउन्टको डेबिट साइडमा राख्नुहुन्थ्यो, त्यही भएर यसलाई यहाँनिर लगेर राखिदिनुहोस् है, क्यारिज इनवार्ड, ठिक छ, कति? 10,000। क्यारिज इनवार्ड कति? 10,000। अरू केही छ? अरू केही छैन। अब तल जानुहोस् एडिसनल इन्फर्मेसनमा। एडिसनल इन्फर्मेसनमा हेर्नुहोस् त, stock at all in the end भन्दैछ, भनेको एउटा स्टक चाहिँ वर्षको अन्तिममा 50,000 छ, यसलाई के गर्ने? लेस गर्ने, लेस क्लोजिङ स्टक, ठिक छ। क्लोजिङ स्टकलाई के गर्ने? लेस गर्ने, कति? 50,000। ल, अब जति आउँछ जे आउँछ लगेर यतातिर राखिदिनुहोस्। त्यसलाई हामीले के भन्छौँ? Total cost of goods sold. र कस्ट अफ गुड्स सोल्ड घटाएर आएकोलाई हामीले के भन्दो रहेछौँ? Gross profit. यो कसरी आउँछ? Sales minus cost of sales अथवा कस्ट अफ गुड्स सोल्ड। ल, कति आयो हेर्नुहोस् त, 50,000, अनि त्यस पछाडि प्लस 3,95,000 प्लस 1,40,000 प्लस 10,000 माइनस 50,000, कति आयो? छिट्टो छिट्टो क्यालकुलेसन गर्नुहोस्, फटाफट क्यालकुलेसन गर्नुहोस्, कति आयो? एमाउन्टहरू मिस्टेक होला कि मैले हिजै क्वेसन पठाइदिएको थिएँ, त्यही भएर तपाईँहरूले यसो प्र्याक्टिस पनि गर्नुभयो होला है। कति आयो? छिटो छिटो क्यालकुलेसन गर्नुहोस् है, क्यालकुलेसन मिस्टेक नगरिकन छिट्टो फटाफट क्यालकुलेसन गर्नु पर्यो, क्यालकुलेसन ढिलो गर्ने नि होइन। म भन्दै जान्छु, तपाईँहरूले गर्दै जाने, त्यो भयो भने सहज हुन्छ अझ है, ठिक छ। 2,54,000 कि 2,45,000, ल 2,55,000 कि 45,000, सबैको फरक फरक एमाउन्ट आयो त। यहाँ चाहिँ कति आउँछ? सिओजिएस कति आउँछ? नामसहित लेख्नुहोस् न। सिओजिएस कति आउँछ? कस्ट अफ गुड्स सोल्ड कति आउँछ? कस्ट अफ गुड्स सोल्ड कति आउँछ? कस्ट अफ गुड्स सोल्डको मात्रै लेख क्या। 5 लाख आयो हो, 5 लाख आएको हो। तिमीहरू सबैजनाले किन फरक फरक एमाउन्ट निकालेको? एउटा निकाल न, 2,55,000, ल 2,55,000 अरे है। Okay, cost of goods sold 2,55,000 मात्रै आउँछ? यही 3 लाख भइसक्यो त, यही 3 लाख, 4 लाख, 5,45,000, ल ठिक छ, यो चाहिँ मिलो। 5,45,000, 5,45,000 प्लस कि माइनस? माइनस, किन त्यहाँ लेस छ। अब घटाउनुहोस्, 8 लाखबाट 5,45,000 घटाउँदा कति आउँछ? कति आउँछ? ग्रस प्रफिट कति आउँछ? ग्रस प्रफिट कति आउँछ? 2,55,000, ल 2,55,000 ग्रस प्रफिट आयो, 2,55,000 ग्रस प्रफिट आयो। अब यसमा के घटाउने भनेको थिएँ मैले? लेस के गर्ने? ग्रस प्रफिटमा लेस के गर्ने? Operating expenses. Operating expenses भित्र पनि मैले दुईटा हेडिङ पर्छ है भनेर भनेको पनि थिएँ होला, हो हो है, सम्झिरहनु भएको छ, कति ज्ञानी हुनुहुन्छ सबैजना। ल लेस के गरौँ अब? Operating expenses. यो अपरेटिङ एक्सपेन्सेस भित्र दुईटा हेडिङ जान्छ, एउटा भनेको अफिस एन्ड एडमिनिस्ट्रेटिभ, ठिक छ, यसलाई मैले एक्सपेन्सेस भनेर राखेँ, यसलाई मैले ए माने, ठिक छ। ल अब यो भित्र जाने भनेको चाहिँ अफिसमा लाग्ने खर्चहरू, अफिसमा लाग्ने खर्चहरू। अब माथिबाट हेर्दै जाने, स्यालेरिज कति? 60,000। स्यालेरीको केही छ? छ। कति? 10,000 छ। तिर्न बाँकी स्यालेरी, आउटस्ट्यान्डिङ स्यालेरी माथि 60,000 दिएको छ है। यहाँनिर हामीले स्यालेरी भनेर 60,000 दिएको छ, अनि तिर्न बाँकी स्यालेरी जहिले पनि एड हुन्छ आउटस्ट्यान्डिङ त होइन, त्यही भएर ड्यु स्यालेरी भनेर 10,000 दिएको छ। सो यो राखिदिनुहोस्, दुईटालाई जोड्नुहोस्, दुईटालाई जोडेर कति हुन्छ? 70,000 हुन्छ होइन। यसलाई लगेर राख्नुहोस् है, यसलाई लगेर राख्नुहोस् है। ल अब हेर्नुहोस् त, अब यो गरिसके पछाडि अब यो काम कुरो सक्यो एउटाको त होइन, स्यालेरीको काम कुरो सक्यो। डिस्काउन्ट कहाँ जान्छ? सेलिङमा जान्छ। सन्ड्री डेप्टर्स भनेको त एसेट्स हो, प्लान्ट मेसिनरी पनि एसेट्स, ल्यान्ड पनि एसेट्स, बिल्डिङ पनि एसेट्स, फर्निचर पनि assets. Income tax paid last year, एकचोटि फाइनल एकाउन्ट सम्झिनुहोस् है, फाइनल एकाउन्ट पनि सम्झिनुहोस् एकचोटि। Income tax paid for last year कहाँ जान्थ्यो? रिटेन अर्निङमा जान्थ्यो होइन। अब यहाँनिर रिटेन अर्निङ पनि बनाउनु पर्ने रहेछ। Cash at bank, carriage inward भइसक्यो। जेनरल एक्सपेन्सेस भनेर 20,000 दिएको छ। अब जेनरल एक्सपेन्सेसको केही छ कि हेर्ने, स्टक भइसक्यो, डेप्रिसिएसन हुन्छ अहिले, एप्रिसिएसन छ, प्रोभिजन फर ब्याड डेप्ट छ 5%, ट्रान्सफर छ जेनरल रिजर्भ 25,000, अनि प्रपोज डिभिडेन्ड छ, आउटस्ट्यान्डिङ छ, अनि प्रोभिजन फर ट्याक्स 20,000 दिएको छ। जेनरल रिजर्भ कति छ हेर्नुहोस् त, जेनरल एक्सपेन्सेस भनेर 20,000 दिएको छ। यो पनि त अफिसकै खर्च हो जेनरल एक्सपेन्सेस भनेको पनि होइन। यो क्वेसन बुझ्नेले त, यति बुझ्नेले यही क्वेसनलाई 10 चोटि प्र्याक्टिस गर्ने मान्छेले नि 8 मार्क्स ल्यायो भनेर सोचे हुन्छ। त्यस्तो चाहिँ ह्याप्पी क्वेसन छ यो है। ठिक छ, जेनरल एक्सपेन्सेस है, जेनरल रिजर्भ र जेनरल एक्सपेन्सेस फरक हो फेरि। 20,000। इन्ट्रेस्ट अन डिभेन्चर यहाँ जाँदैन। रेन्ट एन्ड रेट्स 25,500 रुपियाँ यहाँ दिएको छ, 25,500 हो रेन्ट एन्ड रेट। अनि यसको ड्यु रेन्ट हेर्नुहोस् त कति छ, 5,000 छ, एड हुन्छ यो पनि होइन। रेन्ट भनेर कति दिएको छ, 25,500 दिएको छ। यसमा हामीले एड के गर्ने, ड्यु रेन्ट 5,000 गर्ने। अब यो जोड्दा कति हुन्छ, 30,500 हुन्छ। ठिक छ, अब यसलाई तानौँ अलिक तलसम्म, यो तानिदिउँ अनि अझ सहज हुन्छ हामीलाई है। यसलाई यहाँसम्म तानौँ, यसलाई पनि यहाँसम्म तानौँ। मैले यत्रैमा लेखेँ भने तपाईँहरूले देख्नुहुन्छ कि ठुलो बनाएर लेखौँ भन्नुहोस् त? यत्रोमा लेखेँ भने देखिन्छ कि नै? किन यता क्वेसन पनि देखिन्छ, एन्सर पनि देखिन्छ यत्रोमा भने चाहिँ। देखिन्छ र? देखिँदैन होला है, देखिँदैन, अलिक जुम गर्नुपर्छ होइन, त्यही भएर मैले तपाईँहरूलाई सहज हुन्छ भनेर है। ल हेर्नुहोस्, एट ड्यु रेन्ट 5,000 गर्दा 30,500 भयो। अब हेर्नुहोस् त, यसको पनि काम सकियो हो, माथि भए जतिको सबै सकियो। माथि फेरि एकचोटि चेक गर्ने, ओपनिङ स्टक स्यालेरी भइसक्यो, डिस्काउन्ट यहाँ जाँदैन होइन, त्यही भएर हामीले गरेनौँ, सेलिङमा जान्छ। अफिसको काम सकियो। अब अफिसमा जाने कहाँ हेर्ने, एडिसनलमा हेर्ने। डेप्रिसिएसन बिल्डिङको 5%, प्लान्ट एन्ड मेसिनरीको 10%, फर्निचरको 20%, तिनटैको दिएको छ डेप्रिसिएसन है। पहिला बिल्डिङको 5% निकाल्ने, बिल्डिङ कति छ, 2 लाखको 5%, अनि plant and machinery कति, 3 लाखको 10%, फर्निचर कति, 50,000को 20%, सबैको गर्नुहोस् ल। डेप्रिसिएसन भनेर लेख्नुहोस् है यहाँ, सबैलाई जोडेर लेखे पनि हुन्छ, छुट्टा छुट्टै लेखे पनि हुन्छ ल। डेप्रिसिएसन अन प्लान्ट एन्ड मेसिनरीमा कति, त्यसलाई लगेर राख्नुहोस्, ठिक छ। त्यसै गरी फर्निचरमा कति होइन, त्यसै गरी बिल्डिङमा कति, सबैलाई एकै ठाउँमा निकालेर जोडेर राखे पनि हुन्छ, छुट्टा छुट्टै निकाले नि हुन्छ है। ल म अहिले चाहिँ सबैलाई एकै ठाउँमा निकालेर जोडेर राखिदिउँ कि छुट्टा छुट्टै राखिदिउँ? प्लान्टको छुट्टै, मेसिनरीको छुट्टै, सहज हुन्छ तपाईँहरूलाई बुझ्न, छुट्टा छुट्टै गरिदिन्छु ल। 5% बिल्डिङको ल, बिल्डिङ कति छ हेर्नुहोस् त यहाँ, building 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 कति, 2 लाख, ठिक छ। बिल्डिङ हामीले 2 लाख दिएको छ, 2 लाखको 5% भनेको कति हुन्छ? 2 लाखको 5% कति? 2 लाखको 5% कति हो बिल्डिङको? At the rate 5% of 2 lakh कति? 5 दुना 10,000, ठिक छ। अब फर्निचरको कति पर्सेन्ट हो हेरौँ यहाँ। फर्निचरको 20%, कतिको 20%? 50,000को 20%, 50,000को 20%, यो पनि लगेर राखिदिनुहोस्। फर्निचर कति? At the rate 20% of 50,000 कति हुन्छ? 5 दुना 10, यो पनि 10,000 नै हुन्छ, ठिक छ। अब अरू हेर्नुहोस् त, अरू छ 5% बिल्डिङको भइसक्यो, प्लान्ट एन्ड मेसिनरीको पनि 10% ल। प्लान्ट एन्ड मेसिनरी कति छ? प्लान्ट एन्ड मेसिनरी 3 लाख छ, 3 लाखको कति पर्सेन्ट? 10%। ल यहाँ लगेर राखिदिनुहोस्, at the rate 10% of 3 lakh. ल 10% अफ 3 लाख भनेको कति हो?
30,000। अब अलिक तलतिर जाउँ, अरू छ कि छैन त्यहाँ पनि हेरौँ यसो मिलाएर है। अप्रिसिएसन यहाँ जाँदैन सिआर साइडमा। प्रोभिजन फर ब्याड डेप्ट भनेको पनि selling and distribution. Transfer for general reserve पनि हाम्रो कहाँ जान्छ? पिएल एप्रोप्रिएसनमा। डेभिडेन्ट पनि पिएल एप्रोप्रिएसन एकाउन्टमा। यो तिनटैलाई हामीले चढाइसक्यौँ। प्रोभिजन फर ट्याक्स पेड भनेको लास्टमा भनेपछि सकिएछ। अब यसको काम कुरो त सकियो। सकियो भनेपछि के निकाल्ने? टोटल अफिस एन्ड एडमिनिस्ट्रेटिभ निकाल्ने। तपाईँहरूले चाहिँ टोटल लेखिरहन पर्दैन, आफैले गर्दा जोडेर राख्दा नि हुन्छ। ल ल, कति आयो टोटल? कति आयो? 1,70,500। ल, 1,70,500। अब बी नम्बरमा हाम्रो के हो? Selling and distribution expenses. यसलाई मैले के माने? बी माने। अब सेल्स गर्दा लागेका खर्च जति हेर्ने, सेल्स गर्दा के के खर्च गर्दा लागेको छ सबै हेर्ने। ल ल जाउँ अब सेल्स गर्दा लागेको माथिदेखि हेर्दै जाउँ। स्यालेरी हुँदैन, डिस्काउन्ट छ 10,000, डिस्काउन्टलाई लगेर राखिदिइहाल्नुहोस्। हामीले सेल्स गर्दा वस्तु बिक्री गर्दा त डिस्काउन्ट दिने हो नि होइन, त्यही भएर डिस्काउन्ट कति? 10,000, यसलाई लगेर यहाँनिर राखिदिइहाल्नुहोस्। त्यस पछाडि अरू हेर्दै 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 जाउँ। ल, डिस्काउन्ट भइसक्यो, सन्ड्री डेप्टर्स हुँदैन, प्लान्ट मेसिनरी, इन्कम ट्याक्स पनि हुँदैन, क्यासेट पनि हुँदैन, जेनरल एक्सपेन्सेस हुँदैन, इन्ट्रेस्ट एन्ड डिभिजन पनि हुँदैन, रेन्ट एन्ड रेट पनि हुँदैन, छैन यहाँनिर छैन, सकिएछ। अब तल जाउँ, अलिक तल जाउँ है, अलिक तल जाउँ। अब के गर्ने भन्दाखेरि अलिक तल गइसके पछाडि हामी हेरौँ है, स्टक भइसक्यो, डेप्रिसिएसन भइसक्यो, appreciation, provision for bad डेप्ट। ल, ब्याड डेप्ट कति पर्सेन्ट अरे? 5% अरे। मैले के भनेको थिएँ? ब्याड डेप्ट भनेको केसँग रिलेटेड हो? डेप्टरसँग रिलेटेड। तपाईँले बाँकीमा सामान बेच्नु भएको थियो तर कस्टमरले डिफल्ट गर्थ्यो क्या, पैसा तिर्न सकेन। पैसा तिर्न सकेन भने छोडिदिने होइन नि त, होइन? तपाईँले त घाटा लाग्यो, पैसा तिर्न त सकेन, अब के गर्ने? जबरजस्ती गर्ने कुरा भएन। कोही मान्छे करोडपति थियो, तपाईँसँग 1 लाख रुपियाँ पैसा ऋणमा आएको थियो, 90,000 मात्रै तिर्न सक्यो, त्यसपछि ऊ रोडपति भयो, उसँग 1 रुपियाँ पनि पैसा भयो, अब के गर्ने होइन? घाटा त तपाईँलाई भयो हो। त्यस्तो प्रकृतिको अनएक्सपेक्टेड लसहरू फ्युचरमा आउन सक्छ भनेर कम्पनीले जहिले पनि ब्याड डेटमा राख्छ होइन। ब्याड डेट हुन्छ अथवा कस्टमरले डिफल्ट गरेको क्या, यो चाहिँ पैसा तिर्न नसकेको सिचुएसन हो, ठिक छ। अब यो चाहिँ जहिले पनि ब्याड डेटबाटै क्यालकुलेसन गरिन्छ, याद गर्नुहोस् है। ब्याड डेट पर्सेन्टेजमा दियो भने डेप्टर्सबाटै क्यालकुलेसन गरिन्छ। डेप्टर्स कति छ? 60,000। अनि ब्याड डेट कति पर्सेन्ट? 5%। ल गर्नुहोस् अब। ओके, ब्याड डेट कति पर्सेन्ट अरे यहाँ हेर्नुहोस् त, director decide bad debt to be maintain 5%, provision for bad debt चाहिँ कति अरे? 5% अरे। कतिको? सन्ड्री डेप्टर्स कति? 60,000। 60,000को 5%, ठिक छ। 60,000को 5% कति हुन्छ ल भन्नुहोस्। RS 60,000 into 5 divide by 100 कति? 6 पञ्चे 30, आरएस 3,000। 3,000 चाहिँ के रहेछ? ब्याड डेप्ट रहेछ। लगेर राखिदिनुहोस् ल। ब्याड डेप्ट्स कति? ब्याड डेप्ट्स 3,000। अब दुइटालाई जोड्नुहोस्, यहाँनिर राख्नुहोस्, यो त थोरै छ त्यही भएर टोटल गरिरहनु पर्दैन ल। कति? 13,000। सकियो। अरू केही छ त? केही पनि छैन। अरू छ भने हेर्नुहोस् त एकचोटि, केही देख्नु भएको छ? मैले त केही देखिनँ, छुट्न पनि सक्छ है, एकचोटि फेरि चेक गर्ने छ त। General expenses, cash, income tax, furniture, plant and machinery, sundry expense छ अरू? छैन। ल 13,000। अब टोटल निकाल्नुहोस्। टोटल के आउँछ? अपरेटिङ एक्सपेन्सेस आउँछ। ल अब टोटल अपरेटिङ निकाल्नुहोस्। टोटल अपरेटिङ एक्सपेन्सेस भनेर निकालिदिनुहोस्। त्यसो कसरी आउँछ? ए प्लस बी भनेको टोटल अफिसको ओभरहेडको एक्सपेन्सेस भनेको यो 1,70,000 प्लस कति? 13,000। यो दुइटैलाई जोडेर जति आउँछ त्यसलाई हामीले के भन्दो रहेछौँ? टोटल अपरेटिङ एक्सपेन्सेस भनेर भन्दो रहेछौँ। त्यो कति आयो मेरा प्रभु भनौँ त ल, कति आयो? कति? 71,500 हो र? होइन होला नि, 1,83,500 चाहिँ राइट एन्सर हो। ल दुइटालाई जोड्दा 1,83,500 आयो। ठिक छ, ठिक छ। यो प्लस कि माइनसमा? माइनसमा। किन माइनसमा? हामीले केबाट माइनस गरिरहेको? ग्रोस प्रफिटबाट यो अपरेटिङ एक्सपेन्सेस माइनस गरिरहेको हो नि त, होइन? अपरेटिङ एक्सपेन्सेस भित्रको हेडिङको यत्रो धेरै महाभारत हो त, तर हामीले गर्नुपर्ने त कुरा त्यही हो। ल अब घटाइदिनुहोस् केबाट भन्दाखेरि माथिको ग्रोस प्रफिटबाट। यसलाई भनिन्छ इन्कम फ्रम अपरेसन अथवा यसलाई अपरेटिङ प्रफिट पनि भनिन्छ। अघि हाम्रो अविरल भाइले भन्दै थियो है, इन्कम फ्रम अपरेसन भन्छ, ठिक छ। अपरेटिङ प्रफिट पनि हो। यो कसरी आउँछ? ग्रस प्रफिटबाट के घटाउने? Gross profit minus OE, operating expenses घटाउने। कति आयो? माथि हेर त, अघि हामीले प्रफिट कति निकालेको थियौँ यहाँ? यहाँ अघि 2,55,000 निकालेको थियौँ। यहाँ यी 2,55,000 हाम्रो प्रफिट आएको थियो, ग्रस प्रफिट। त्यसमा चाहिँ हाम्रो अफिसमा विभिन्न खर्चहरू गर्दा 1,83,500 खर्च भएछ। अब हाम्रो प्रफिट कति? 71,500। ल ठिक छ, 71,500 हाम्रो के प्रफिट आयो। अब यसमा हामीले खर्च मात्रै गर्ने हो र अफिस हामीले किन कम्पनी खोलिन्छ? कमाउनको लागि, इन्कम गर्नको लागि। त्यही भएर अदर इन्कम पनि हुनसक्छ। सबै इन्कमलाई जोडिदियो, अदर इन्कम भनेर लेख। अनि इन्कम जति क्रेडिट साइडमा हुन्छ। यहाँनिर हेर त, सेयर क्यापिटल हुन्छ त? हुँदैन। डिस्काउन्ट छ 3,000, पहिला डिस्काउन्टलाई लगेर राख। डिस्काउन्ट छ, लगेर राखिदेऊ है, डिस्काउन्टलाई लगेर राख। डिस्काउन्ट भन, यसलाई लगेर 3,000 राखिदेऊ, यो 3,000। अरू केही छ? अरू हेर त, अरू रिटर्न अर्निङ हुँदैन, ब्याङ्क ओभरड्राफ्ट पनि हुँदैन, सन्ड्री क्रेडिटर्स पनि हुँदैन, पर्चेज रिटर्न पनि हुँदैन, 5% डिभेन्चर पनि हुँदैन, सेल्स पनि हुँदैन। अब छैन, हामीलाई ट्रायल ब्यालेन्समा दिएको कुरा सकियो। अब एडिसनलमा जाने। एडिसनलमा हेर त एकचोटि, यो पनि भइसक्यो, यो पनि भइसक्यो। एप्रिसिएसन ल्यान्ड बाई 10% भनेको तपाईँले जग्गा किनेर 5 वर्ष अगाडि छोडिदिनु भएको थियो 10 लाखमा, अब त्यसको भ्यालु चाहिँ बढ्यो अरे क्या, वृद्धि भयो अरे। एप्रिसिएसन भनेको मतलब चाहिँ बढ्नु, भ्यालु बढ्नु। भ्यालु बढ्नु भनेको त फाइदा हुनु हो नि त। डिस्काउन्ट दुई ठाउँमा चढ्दैन, डिस्काउन्ट दुई ठाउँमा चढ्दैन। डेबिटमा पनि डिस्काउन्ट दिएको छ, क्रेडिटमा पनि डिस्काउन्ट दिएको छ। डेबिटमा दिएको डिस्काउन्ट खर्च, क्रेडिटमा दिएको डिस्काउन्ट भनेको आम्दानी। दुई ठाउँमै डिस्काउन्ट दिएको छ, त्यही भएर दुई ठाउँमै राखेको है। डिस्काउन्ट दुई ठाउँमा जाँदैन। ल ल हेर्नुहोस्, अब यहाँ हेर्नुहोस् त के भनेको छ, एप्रिसिएसन बाई ल्यान्ड 10%, ठिक छ। एप्रिसिएसन ल्यान्ड 10% भनेको ल्यान्ड कति दिएको छ? ल्यान्ड 2 लाख दिएको छ। 2 लाखको 10%ले चाहिँ फाइदा भयो अरे, लगेर राख्नु पर्यो नि त यो त हामीले, होइन? Appreciation of land at the rate 10% of 2 lakh, 2 लाखको 10% कति हुन्छ? 20,000। अब यो दुइटालाई टोटल गर्दै यतातिर लगेर राख, कति? 23,000। प्लस कि माइनस? प्लस नै हुन्छ, प्लस नै हुन्छ ल। किन? यो भनेको त हामीलाई के आम्दानी हो। ल अब त्यस पछाडि के गर, अब अलिकति तानिदेऊ, यो तानिदिनु पर्यो नि त, तानिदेऊ ल। सिधा बनाएर तान, मेरो त बाङ्गो हुन्छ, तिमीहरू सिधा बनाऊ ल। ल ठिक छ। अब यो गरिसके पछाडि हामीले लेस पनि गर्नु पर्यो, हामीले अरू खर्चहरू पनि हुन्छन् होइन। फाइनेन्सियल अथवा फाइनेन्सियल अर अदर एक्सपेन्सेस भनेर भन ल। ल यसलाई अन्डरलाइन गरिदेऊ ट्याक्क पारेर। अब फाइनेन्सियल भनेको के? तिमीले एउटा कम्पनी चलाउँदाखेरि ब्याङ्कबाट अभियसली लोन लिएको हुन्छौ होइन, त्यो लोनबाट हामीले के गर्नुपर्छ? इन्ट्रेस्टहरू पेमेन्ट गर्नुपर्छ। त्यो कुरा हेर एकचोटि, हेर त यहाँनिर इन्ट्रेस्ट अन डिभेन्चर भनेर 2,500 रुपियाँ दिएको छ। पहिला यसलाई लगेर राख, अरूतिर नहेर अहिले, पहिला पहिला इन्ट्रेस्टलाई लगेर राख ल। पहिला यहाँनिर लगेर राख इन्ट्रेस्ट अन डिभेन्चर भनेर 2,500 यहाँनिर लगेर राख, ठिक छ। यो 2,500 यहाँनिर लगेर राख। अनि फेरि एकचोटि अरू के हेडिङ छुटेको छ कि हेर। ओपनिङ स्टक भइसक्यो, वेजेस भइसक्यो, स्यालेरी भइसक्यो, डिस्काउन्ट भइसक्यो, अनि इन्कम ट्याक्स यहाँ जाँदैन, क्यारिज इनवर्ड भइसक्यो, जेनरल एक्सपेन्सेस भइसक्यो, interest on debenture, rent, purchase सबै नै भइसकेछ। अब जाउँ यहाँनिर 5% डिभेन्चर 1 लाख। मैले अस्ति फाइनल एकाउन्ट गराउँदा पनि भनेको थिएँ, आरएस 1 लाख। डिभेन्चर भनेको लोन हो, याद गर ल। डिभेन्चर भनेको के हो भन्दाखेरि लोन हो है, डिभेन्चर भनेको लोन हो। यो भनेको कस्तो भन्दाखेरि तपाईँले 1 लाख रुपियाँ घर बनाउनुको लागि ब्याङ्कबाट लोन निकाल्नु भयो भने तपाईँलाई ब्याङ्कले विथआउट इन्ट्रेस्ट दिन्छ र ब्याज नलिकन दिन्छ? दिँदैन नि हो। अब यसले भन्न खोजेको के भन्दाखेरि तपाईँले 1 लाख रुपियाँ लोन लिनुभयो भने तपाईँले 5% चाहिँ इन्ट्रेस्ट बुझाउनुपर्छ भन्न खोजेको है, ठिक छ। यसको मिनिङ के अरे? तपाईँले 1 लाख रुपिस कहीँबाट लोन लिनुभयो भने 5% every year you need to pay the interest है।
5% चाहिँ तपाईँले के गर्नुपर्छ? इन्ट्रेस्ट दिनुपर्छ। भनेपछि 1 लाखको 5% कति रुपियाँ तिर्न पर्यो? कति? 1 लाखको 5% कति हुन्छ? आरएस 5000। यो 5000 चाहिँ तपाईँले प्रत्येक वर्ष तिर्न पर्छ। तर कम्पनीले कति तिरिसकेको छ? 2500 तिरिसकेको छ, होइन? इन्ट्रेस्ट त कति तिरेको छ? इन्ट्रेस्ट पेड भनेर हामीले दिएको छ नि त, 2500 तिरिसकेको छ, 5000 तिर्नुपर्ने, अझै कति तिर्न बाँकी छ? 2500 तिर्न बाँकी छ। यसलाई के भनिन्छ? पेबल अथवा आउटस्ट्यान्डिङ, तिर्न बाँकी। यो जुन 5% छ यसलाई हिडन इन्फर्मेसन भनेर भनिन्छ। यसपालि पनि दिएको थियो तपाईँहरूलाई मल्टी स्टेपमा, फेरि पनि दिन सक्छ र दिन्छ पनि, याद गर्नुहोस् है। हिडन इन्फर्मेसन यसलाई भनिन्छ, ठिक छ। 2500 चाहिँ हामीले के गर्नु पर्यो? जोड्नु पर्यो। यसलाई के गर्ने? यसलाई यहाँ लगेर एड गर्ने, add payable interest. Payable interest कति रहेछ? 2500 तिर्न बाँकी रहेछ, तिर्नुपर्ने त 5000 हो। हो, यो दुईटालाई जोडेर चाहिँ 5000 भएको, ठिक छ। यो दुईटालाई जोडेर के भयो त? यो 5000 भयो, 25,000 भएछ, 2500 मात्र, ठिक छ। अब हेर्नुहोस् यहाँ अरू केही छुटेको छ त? हेर्ने अरू त छैन। अब यसो सबैतिर हेर्ने, छैन, सकिएछ, सकियो, हाम्रो काम कुरो सकियो, होइन त? हो। अब यो लेस छ, यो 5000लाई यतातिर लगेर माइनसमा राख्नुहोस्, किन हामीले त यता गर्नु पर्यो। अब आएकोलाई हामीले के भनिन्छ? अब आएकोलाई हामीले के भनिन्छ? नेट इन्कम बिफोर ट्याक्स आयो। अब चाहिँ नेट इन्कम बिफोर ट्याक्स आयो, ट्याक्स घटाउनुभन्दा अगाडिको इन्कम आयो। कति आयो मेरा प्यारा प्यारीहरू? ल भनिहाल। 71,500 प्लस 23,000 माइनस 5,000 कति आयो? 89,500 हो। हो, सबैको आयो 89,500। ल 89,500 आयो। अब यो 89,500 जुन छ नि, 89,500मा इन्ट्रेस्ट कति छ अरे? इन्ट्रेस्ट ए के अरे ट्याक्स हेर त एकचोटि, ट्याक्स चाहिँ 20,000 तिर्छ अरे है। एउटा कुनै कम्पनी छ, त्यो कम्पनीले 20,000 रुपियाँ ट्याक्स तिर्छ अरे। ट्याक्स कति बेला तिरिन्छ? जब तपाईँ कमाउनुहुन्छ धेरै अनि नाफा गरिसके पछाडि ट्याक्स तिर्ने हो, होइन? अब यहाँनिर लेस ट्याक्स गरिदिनुहोस्, less income tax, income tax 20,000। नझुक्किनुहोस् है मेरो प्यारा प्यारीहरू, झुकिन्छन् यहाँनिर। यहाँ कति बेलाको ट्याक्स घटाउने भन्दाखेरि जब एडिसनलमा दिएको हुन्छ नि ट्याक्स, हो त्यो मात्रै घटाउने। यहाँ फेरि माथि दिएको पनि ट्याक्स घटाउने होइन, माथि पनि ट्याक्स एकचोटि हेर त, त्यो माथि दिएको भनेको लास्ट इयरको ट्याक्स हो के। लास्ट इयरको ट्याक्स भनेको अर्को वर्ष तिर्नुपर्ने ट्याक्स हो, अगाडिको ट्याक्स हो। यहाँ घटाउन मिल्दैन इन्कम स्टेटमेन्टमा। इन्कम स्टेटमेन्टमा घटाउन मिल्ने भनेको करेन्ट इयरको ट्याक्स मात्रै हो। हुन त यहाँ पनि ट्याक्स छ सर, दुइटैलाई जोडेर घटाउँदा हुँदैन यो 20,000 भन्दै हुन्छ होला, मिल्दैन, त्यो रङ हुन्छ। किन? लास्ट इयरको ट्याक्स भनेको प्रोभिजनको ट्याक्स हो, त्यसलाई चाहिँ हामी पछि रिटेन अर्निङबाट घटाउनुपर्छ, यहाँबाट घटाउन मिल्दैन। अब यति गरिसके पछाडि हाम्रो के आउँछ? नेट इन्कम आउँछ। कति आयो ल भन्नुहोस्, नेट इन्कम कति आयो? ल यसलाई हामीले नेट इन्कम भनेर भनौँ। कति आयो? 69,500। सबको आयो, सबको आयो 69,500 सबको आयो। अब म यसमै रिटेन अर्निङ बनाइदिन्छु, ठ्याक्कै फाइनल एकाउन्टमा जे गरेको थियो रिटेन अर्निङको लागि त्यही यहीमा बनाइदिन्छु। ल रिटेन अर्निङ चाहिँ यहीँ बनाइदिन्छु। यहाँ माथि म रिटेन अर्निङ भनेर लेख्छु। यो खासमा बनाउनु पर्दैन, अहिले चाहिँ हामीले बनाउनु पर्छ, इन्फर्मेसन दिएको छ त्यही भएर। ल सेम हामीले जस्तो गरेको थियौँ फाइनल एकाउन्टमा त्यस्तै हो रिटेन अर्निङको है। अब 1 मिनट मात्रै बाँकी रहेछ कि सबैजना लिभ गर्नुहोस् अनि यही सेम लिङ्कबाट जोइन गर्नुहोस् ल। सबैजना जतिजना छौँ हामी अहिले 53 जना, 54, 55, 56 छौँ। ल सबैजना के गर्ने भन्दाखेरि सेम लिङ्कबाट जोइन गर्ने है, सेम लिङ्कबाट जोइन गर्ने, चेन्ज हुँदैन लिङ्क है त। ल 5 लाखको 15% कति हुन्छ भन्नुहोस् त? 5 लाखको 15% कति? 75,000 हो। 15 पन्चे 75, ल 75,000। अब यो दुईटा जोडेर कति आउँछ? 86,000 प्लस 69,500 कति हो? कति हो? यो माथिको कति आउँछ? छिटो भन न, कति ढिलो भने। Calculator, calculator. 86,000 plus 69,500 दुईटा जोड्नुहोस् त कति आउँछ? यो दुईटालाई जोड्दा कति आउँछ? 80 र 60 भनेको 1 लाख, 1 लाख, 1 लाख, 1,40,000, 1,55,500। ल ठिक छ, 1,55,500।
एक लाख पचपन्न।
कति सर, कति लाखको 15% है?
5 लाखको 15%। अब यो सबै जोड्नुहोस्।
5 लाखको 15% त 25,000 आउँछ त भने।
5 लाखको 15% भनेको
75,000 चाहिँ आउँदैन।
5 लाखको 15% भनेको 25,000 आउँछ अरे। 75,000 कसरी आउँछ भनिदेऊ, कसरी आउँछ? म पनि गर्दैछु। 5 लाखको 15% 25,000 चाहिँ फेरि कसरी आउँछ त? एट the rate 15%, 75,000, 75,000 नि त लेखाएको छु मैले, होइन र?
75,000।
ए होइन र?
10% 50,000, 15% 75,000।
हो, 15 पञ्चे 75 सिधै छ त। ल सबैलाई जोड्नुहोस्, यो पनि सबैलाई जोड्नुहोस् त एकचोटि। ल हुन्छ, 75,000 plus 25,000 plus 20,000 कति हुन्छ सबैलाई जोड्दा? 1,20,000। यो प्लस कि माइनस? माइनसमा, किन लेस छ नि त, माइनसमा। ल अब घटाउनुहोस्, 1,55,500 माइनस 1,20,000 कति हुन्छ? 35,500। ल हेर्नुहोस् त, निक्ल्यो है, निक्ल्यो। ठाउँको ठाउँ के निक्ल्यो त? हाम्रो रिटर्न अर्निङ निक्ल्यो। ल अब यति हामीले गरिसक्यौँ। यति गर्दाखेरि हाम्रो कति मार्क्स आउँछ? 4 मार्क्स आउँछ है। यो गाह्रो होइन, यत्रो लामो नदेला तपाईँहरूलाई, नेट इन्कमसम्म मात्र देला, रिटर्न अर्निङको नदिन सक्छ। दियो भने पनि यसरी गर्ने। अब हामी के गर्छौँ? ब्यालेन्स सिट गर्छौँ। ब्यालेन्स सिटको सबैभन्दा सुरुमा हामी के गर्छौँ? एसेट्सको बनाउँछौँ है। ल अब यहाँनिर लेख्ने बी नम्बरमा ब्यालेन्स सिट भनेर लेख्ने। ब्यालेन्स सिटको टक्कसँगले फर्मेट बनाउने। कस्तो चाहिँ सिधा नभए होला त, सिधा किन भएन भन्ने कुरा है त। ल अब यसलाई अलिक सानो बनाऊ, अलिक तलसम्म बनाऊ। ब्यालेन्स सिट यतिमा अटाउनु पर्यो है त हामीलाई। ल यहाँदेखि यहाँसम्म हामीले ब्यालेन्स सिट अटाउने है। ब्यालेन्स सिटको त थोरै इन्फर्मेसन हुन्छ, अटिहाल्छ। ल यो तलको भनेको चाहिँ हाम्रो के को हो? टोटलको। ल ल यसमा चाहिँ हामी अब के गर्छौँ? एसेट्स गर्छौँ। एसेट्स एमाउन्ट अमाउन्ट, ठिक छ। सबैभन्दा सुरुमा हाम्रो करेन्ट एसेट्स हुन्छ। सो करेन्ट एसेट्समा के के जान्छ? अब हामीलाई क्वेसनले जे जे दिएको छ सबै राख्नै पर्यो। ल हेर्नुहोस्, माथि जाउँ हामी। करेन्ट एसेट्समा हामीलाई दिएको छ, के दिएको छ, के दिएको छ? सन्ड्री डेप्टर 60,000, त्यसमा पनि 5% अघि ब्याड डेप्ट 3,000 क्यालकुलेसन गरेको थियौँ, त्यो घटाउनु पर्यो है। 60,000 सन्ड्री डेप्टर्स छ। सो डेप्टर्स कति? 60,000। लेस के गर्नु पर्यो? ब्याड डेप्ट 3,000 घटाउनु पर्यो। एडिसनलमा दिएको कुरा दुई ठाउँमा जान्छ भनेको थिएँ मैले, होइन? अब कति आयो? 57,000। ल यसलाई चाहिँ लगेर राखिदिनुहोस् यता, ठिक छ, 57,000। अनि अरू हेर्नुहोस्, अरू हेर्नुहोस् माथि पहिला। अनि plant and machinery, building, land, furniture यहाँ जाँदैन। क्यास एट ब्याङ्क भनेर दिएको छ 40,000, यसलाई पनि लगेर राख्नुहोस्। क्यास एट ब्याङ्क कति? 40,000 है। क्यास एट ब्याङ्क कति? 40,000। अरू केही छ? अरू पनि हेर्ने है त, अरू हेर्ने। अरू इन्ट्रेस्ट अन डिभेन्चर हुँदैन, रेन्ट एन्ड रेन्ट हुँदैन। अब एडिसनलमा जाउँ। स्टक, क्लोजिङ स्टक दिएको छ 50,000, ठिक छ। के दिएको छ? क्लोजिङ स्टक दिएको छ। सो यसलाई पनि लगेर राखिदिनुहोस्। क्लोजिङ स्टक कति? 50,000 है। अरू हेर्नुहोस्, अरू के के दिएको छ? ल अरू डेप्रिसिएसन हुँदैन। एप्रिसिएसन ल्यान्ड भनेको एप्रिसिएसनमै प्लस गर्ने हो, यसमा राखिरहनु पर्दैन, करेन्ट एसेट छैन। प्रोभिजन फर ब्याड डेप्ट भइसक्यो, ट्रान्सफर यहाँ जाँदैन, डिभिडेन्ड पनि यहाँ जाँदैन, आउटस्ट्यान्डिङ पनि यहाँ जाँदैन, प्रोभिजन फर ट्याक्स पनि जाँदैन, भन्छ सकिएछ। टोटल गरेर यतातिर लगेर राखिदिनुहोस्। टोटल कति आयो? टोटल कति आयो? टोटल 1,47,000 आयो। मैले यसलाई डाइरेक्ट यस्तो गरेर यहाँनिर राखिदिएँ 1,47,000। करेन्ट एसेट्स भनेको मैले ए माने। अर्को मैले माने इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट हामीलाई दिएको छैन, त्यही भएर हेडिङ मात्रै मैले लेखिदिएँ अनि छोडिदिएँ। अर्को हाम्रो के हो? Property plant and equipments है। यो हामीलाई के भन्छौँ हामी? यसलाई हामी सी भन्छौँ है त। यो सी अनि यो चाहिँ बी। अब यो हामीलाई के के दिएको छ भनेर हेरौँ है। प्रोपर्टी प्लान्ट भनेको फिक्स्ड एसेट्सहरू, फिक्स्ड एसेट्सहरू के के छन् एकचोटि हेरौँ। फिक्स्ड एसेट्समा ल्यान्ड दिएको, सबैभन्दा सुरुमा प्लान्ट एन्ड मेसिनरी 3 लाख छ, 3 लाखको पनि 10% डेप्रिसिएसन घटाउनु पर्यो। सो प्लान्ट एन्ड मेसिनरी राखिदिनुहोस् पहिला, plant and machinery, plant and machinery 3 lakh छ। यो 3 लाखमा लेस डेप्रिसिएसन घटाउनुहोस् कति? 30,000, 10% भनेको। सो कति भयो? 2,70,000 मात्रै भयो। अनि त्यस पछाडि अर्को के छ हेर्दै जाने, अर्को हेर्दै जाने, अर्को हेर्दै जाने। अर्को हेर्नुहोस् त के छ। अर्को छ हामीसँग बिल्डिङ, बिल्डिङ ल्यान्ड छ, ल्यान्ड कति? 2 लाख। ल्यान्डको के छ? 10% एप्रिसिएसन छ। एप्रिसिएसनलाई चाहिँ जोड्ने, डेप्रिसिएसनलाई घटाउने है। ल अब ल्यान्ड 2 लाख छ, ल्यान्ड 2 लाख छ। यो 2 लाखमा पनि एड एप्रिसिएसन, डेप्रिसिएसनलाई के गर्ने? जोड्ने, के अरे घटाउने, एप्रिसिएसनलाई जोड्ने। कति? 20,000 होइन। यो गर्दा कति भयो? 2,20,000 भयो। 20,000 कति हो एप्रिसिएसन? एप्रिसिएसन अघि हामीले कति राखेको थियौँ? 20,000 होइन। ल 2,20,000 ठिक छ। अनि त्यसै गरी हेर्नुहोस् त यहाँ अर्को बिल्डिङ र फर्निचर, बिल्डिङ 2 लाख, फर्निचर 50,000। अब 2 लाख र 50,000 को हेर्नुहोस् त हामीले डेप्रिसिएसन कति कति राखेको छौँ यहाँ। बिल्डिङको कति पर्सेन्ट? 10,000, फर्निचरको 10,000, दुइटैको 10-10 हजार डेप्रिसिएसन छ है। लगेर राखिदिनुहोस्। अब यहाँनिर मैले अब यसलाई अलिक तलसम्म बनाएँ, यतिसम्म, यसलाई पनि मैले यतिसम्म बनाएँ। ल अनि मैले यहाँनिर के राखेँ भन्दाखेरि बिल्डिङ राखेँ। बिल्डिङ हाम्रो कति छ? 2 लाख छ। सो 2 लाखमा हाम्रो कति डेप्रिसिएसन? डेप्रिसिएसन हाम्रो कति? 10,000। यसलाई घटाइदिनुहोस्। यो कति मात्रै बाँकी रह्यो? 1,90,000 मात्रै। अनि फर्निचर हाम्रो कति? 50,000। 50,000मा कति डेप्रिसिएसन? यो पनि 10,000 छ होइन। सो यसलाई पनि लेस डेप्रिसिएसन गरिदिनुहोस्। सबको डेप्रिसिएसन घटाउनु पर्छ, नेट मात्रै राख्ने। कति आयो? 40,000। अब सबलाई जोड्नुहोस् है, सबलाई जोड्नुहोस् र यतातिर लगेर राखिदिनुहोस्, कति आउँछ। अनि लास्टमा हाम्रो हेडिङ के थियो? Intangible assets. Intangible assets, intangible एसेट्सलाई हामीले के मान्यौँ? डी मान्यौँ। दिएको छ? छैन। छैन भने छोडिदिने, हामीले केही टाउको दुखाउनै पर्दैन। अब जति आउँछ आएकोलाई हामीले के भन्छौँ? टोटल एसेट्स भन्छौँ। कति आयो हेर्नुहोस् त, जोड्नुहोस्। 2,70,000 प्लस 2,20,000 प्लस 1,90,000 प्लस 40,000 कति आयो? 7,20,000। ल 7,20,000। अब टोटल एसेट्स निकाल्नुहोस्। टोटल एसेट्स भनेको कसरी आउँछ? टोटल एसेट्स भनेको ए प्लस भनेको, ए भनेको total current assets plus total investment plus total property plant and equipment plus total intangible assets, सबैलाई जोड्ने यता यताको एमाउन्ट जति, यो साइडको यो कोलमको एमाउन्ट 1,47,000 प्लस 7,20,000 कति आउँछ? 8,67,000, 8,67,000। सकियो यसको काम कुरो पनि। अब अर्को हामी के बनाउँछौँ? लायबिलिटिज बनाउँछौँ। सो लायबिलिटिज पनि बनाइदिनुहोस्। यो हाम्रो कोलम भयो एउटा, यो पनि हाम्रो एमाउन्टको कोलम भयो। हामी के भन्छौँ यहाँ? इक्विटी एन्ड लायबिलिटिज भनेर लेख्छौँ यहाँनिर होइन। यसलाई हामी के भन्छौँ? अमाउन्ट भन्छौँ। यो पनि हाम्रो के हो? अमाउन्ट हो। सबैभन्दा सुरुमा हाम्रो के हुन्छ? करेन्ट लायबिलिटिज हुन्छ। करेन्ट लायबिलिटिज भनेको के हो? एक वर्षभित्रमा हामीले तिरिसक्नुपर्ने बाह्य पक्षहरूलाई है, जस्तो क्रेडिटर्सहरू तिनीहरू भयो, यसलाई हामीले ए मानौँ। अब पहिला हामीले क्रेडिट साइडमै गएर हेर्ने, किन? क्रेडिटर्सहरू जहिले पनि क्रेडिट साइडमै हुन्छ होइन। सो हेर्नुहोस् त एकचोटि, यहाँनिर सन्ड्री क्रेडिटर्स अनि ब्याङ्क ओभरड्राफ्ट दुईटा दिएको छ। सन्ड्री क्रेडिटर्स 32,000, ब्याङ्क ओभरड्राफ्ट 52,000, दुईटैलाई लगेर राख्नुहोस्। यो दुईटै त क्रेडिटर्स हो होइन। ल लगेर राखिदिनुहोस्, लगेर राखिदिनुहोस् 52,000 र 32,000। सन्ड्री क्रेडिटर्स 32,000 दिएको छ। अनि त्यस पछाडि ब्याङ्क ओभरड्राफ्ट पनि करेन्ट लायबिलिटी जस्तै हो, त्यही भएर यसलाई पनि यहीँ राखिदिउँ। कति? 52,000।
अरू छ त त्यहाँ? अरू छैन। अब एडिसनलमा जाने, एडिसनलमा त पक्कै हुन्छ होइन, एडिसनलमा त पक्कै हुन्छ। डेप्रिसिएसन भइसक्यो, एप्रिसिएसन पनि भइसक्यो, स्टक पनि भइसक्यो, प्रोभिजन फर ब्याड डेप्ट पनि भइसक्यो, ट्रान्सफर अफ जेनरल रिजर्भ अहिले छुट्टै हेडिङ बनाउँला रिजर्भको लागि, किनभने हामीले रिजर्भहरू पनि दिएको छ त्यही भएर। अनि प्रपोज डिभिडेन्ड पनि त्यही रिजर्भभित्र राखिदिउँला, त्यहाँको रिटर्न अर्निङको प्रफिट पनि त्यही भित्र राखिदिउँला है। हजुरले जेनरल रिजर्भलाई पनि करेन्ट लाइबिलिटिजमा राख्दा नि केही फरक पर्दैन, तर छुट्टै हेडिङ बनाउँदा राम्रो यस्तोमा चाहिँ है। अनि आउटस्ट्यान्डिङ एक्सपेन्सेस दिएको छ 10,000, 10,000, 5,000, रेन्टको 5,000, स्यालेरीको 10,000, वेजेसको 10,000 लगेर राखिदिनुहोस् है। जम्मा जम्मी 25,000 पुग्नु पर्यो, 10 10 10 दिएको छ होइन। सो हामीले यहाँनिर पेएबल एक्सपेन्सेस भनेर राखौँ ल, सबैलाई जोडेर पेएबल एक्सपेन्सेस भनेर राखौँ, सबैलाई जोडौँ अनि राखौँ। 10,000 भनेको वेजेसको, 10,000 भनेको स्यालेरीको, प्लस 5,000 भनेको रेन्टको, सबैलाई यसरी जोडेर राख्दा हुन्छ। 25,000 हो टोटलमा, एक एकवटा लेखिरहनु पर्दैन है, सबैलाई जोड्ने, जोडेर राखिदिने। अरू केही छ कि हेर्ने? अरू केही छ? अरू केही छ? अरू केही छ? ट्याक्स पेड छ ल, प्रोभिजन फर, यो पनि प्रोभिजन फर ट्याक्स पेड भनेको छ, त्यतै जेनरलमा लगेर रिजर्भतिर लगेर राख्दाखेरि केही फरक पर्दैन प्रोभिजन जति। ल अहिले टोटल गरिदिनुहोस् यसलाई, कति आयो टोटल गरिदिइहाल्नुहोस् त। ल टोटल गरेर यतातिर लगेर राख्नुहोस् है। 32,000, 52,000, 25,000 कति आउँछ? अर्को हामीले के गरौँ, रिजर्भ एन्ड प्रोभिजन भन्ने हेडिङ बनाऊँ, रिजर्भ एन्ड प्रोभिजन। अब हो यहाँभित्र चाहिँ सबै लगेर राखौँ त, जे जे रिजर्भ छ, जे जे प्रोभिजन छ सबलाई लगेर राखौँ। कति आयो? 1,09,000, 1,09,000। अब जे जे रिजर्भ छ नि सबै रिजर्भलाई यहाँनिर लगेर राखौँ है, रिजर्भ जति यतातिर लगेर राखौँ। 1,06,000, 1,09,000, किन कता कन्फ्युज भयो? मिस्टेक नगर है, 1,06,000 हो कि 9,000 हो? 75,000, 30,000 अनि 5 गर्दाखेरि 1,09,000 चाहिँ हो है, 1,09,000 हो। ल ओके, अब जाऊ यता रिजर्भ के केही छ, यहाँ रिजर्भ केही छ? ए हाम्रो इन्ट्रेस्ट छुट्यो है, 2,500, 2,500 इन्ट्रेस्ट पनि छुटेको छ। किन छुटेको छ यहाँ हेर त, हाम्रो आउटस्ट्यान्डिङ इन्ट्रेस्ट 2,500 तिर्न बाँकी थियो नि त नि, खोइ राखेको हेर त, यिनीहरूले बिर्स्या। अहिलेको आउटस्ट्यान्डिङ इन्ट्रेस्ट पनि त थियो, त्यो पनि छुटाउनु भएन। यहाँ राखिहाल इन्ट्रेस्ट पेएबल भनेर राख, यहाँ नछुटाउ, छुटाउनै हुँदैन। हेडिङ छुट्यो कि गयो, 2,500 त हाम्रो तिर्न बाँकी थियो अघि, हिडन इन्फर्मेसन। अब जोड कति, 1,09,500, 1,09,000 थियो होइन अघि। अब 1,09,000मा 2,500 जोड त 1,11,500 हो। ल 1,11,500। अब reserve and provision, reserve and provision हेर, रिजर्भ एन्ड प्रोभिजन माथि छ छैन। अब सिधै तल जाऊ, के के रिजर्भ छ यहाँ हेर। पहिला जेनरल रिजर्भ छ 25,000, अनि प्रपोज डिभिडेन्ड 75,000 र ट्याक्स पेड 20,000। सबैलाई लगेर राख, सबलाई लगेर राख है, सबलाई लगेर राख, छुट्टै हेडिङ बनाएर राख्ने यस्तोमा चाहिँ। जेनरल रिजर्भ कति 25,000, त्यसै गरी ट्याक्स पेड भनेर हामीले दिएको छ प्रोभिजनको 20,000। अनि हामीले अघि भर्खर डिभिडेन्ड कति निकालेको थियौँ 75,000। यहाँ माथि हेर त रिटर्न अर्निङमा, यो रिटर्न अर्निङमा अघि भर्खर डिभिडेन्ड 75,000 राखेको थियौँ नि हामीले यहीँ 75,000 हो। यो पनि त हाम्रो लागि प्रोभिजनै हो, त्यसलाई पनि लगेर राख्ने है। दुई ठाउँमा जान्छ, एडिसनलमा दिएको जहिले पनि दुई ठाउँमा। अब यिनीहरूको पनि टोटल निकालेर यतातिर लगेर राख। लास्टमा हाम्रो के हो, लङ टर्म डेप्ट हो, ठिक छ। अब यो रिटर्न अर्निङलाई पनि यहीँ राखिदिँदा हुन्छ, किनभने हामीले अघिको भर्खरको रिटर्न अर्निङ पनि त थियो नि होइन, रिटर्न अर्निङको प्रफिट पनि त हामीले निकालेको थियौँ। ल रिटर्न अर्निङको प्रफिटलाई पनि यहीँ राखिदेऊ। रिटर्न अर्निङको प्रफिट कति निकालेको थियो हेर त यहाँनिर, रिटर्न अर्निङ 33,500, यसलाई पनि लगाएर रिटर्न अर्निङ 33,500। अब जोड, जोडेर यतातिर लगेर राख। लङ टर्म डेप्ट, लङ टर्म डेप्ट भनेको त्यस्तो प्रकृतिको डेप्ट जसलाई पेमेन्ट गर्न it takes more than 1 year है, एक वर्षभन्दा बढी लाग्छ, जस्तो लोनहरू, डिभेन्चरहरू यिनीहरू भए। हामीलाई दिएको छ कति, 5% डिभेन्चर भनेर दिएको छ होइन। यो कति आयो जोड, 25,000 प्लस 75,000 1,20,000, अनि 1,20,000 प्लस 33,500 भनेको 1,55,500 हो कि कति हो? जोड है सबैले। ल डिभेन्चर कति दिएको?
हो र सर त्यो?
1 लाख छ। हजुर हजुर। 33,500।
त्यो 35,500 हो नि सर, होइन र? 1,55,500मा, 1,55,500मा त्यो त्यहाँ माथि हेर्नु त।
35 हो।
35,500 हो कि होइन र? 33,500 होइन, 35,500 जस्तो लागिरहेको, एकचोटि हेर्नु त। हो, 35, हजुर।
ए अँ अँ, ल, मिस्टेक चाहिँ गर्नु भएन है यो। ल, 35,500 चाहिँ हो अरे है। 35,500, ल 35,500। ओके, 35,500। अब जोडा त कति हुन्छ? कति? 1 लाख कति? 57,500 हो। ल हेर है, जोड है। डिभेन्चर हामीलाई 1 लाख दिएको छ, डिभेन्चर 1 लाख दिएको छ। अब त्यस पछाडि हामी जाउँ ओनरसिप क्यापिटल। ल, 1,53,500 हो। 1,55,500, 1,53,500 कति चाहिँ हो त? 20,000, 30, 20, 50।
एक पचपन्न पाँच सय होला सर, 1,55,500 होइन सर, 1,55,500।
1,55,500 हो, 1,55,500। ओनरसिप क्यापिटल, ओनरसिप क्यापिटलभित्र के पर्छ अरे? Share capital. अब हामीलाई यदि यो रिटर्न अर्निङ ननिकालेको भए हामीले यहीँनिर नेट इन्कमलाई एड गर्थ्यौँ। यहाँ चाहिँ हामीले के गर्यौँ भन्दाखेरि रिटर्न अर्निङ निकालेको थियौँ कि, त्यही भएर हामीले के गर्यौँ त, माथि नै लगेर राख्यौँ त्यो प्रोभिजनमा है। रिजर्भ एन्ड सरप्लस भन्ने हेडिङमा लगेर राख्यौँ नि त हामीले। हेर्नुहोस् त, यहीँ रिजर्भ एन्ड प्रोभिजन भन्ने हेडिङमा लगेर त्यही रिटर्न अर्निङलाई राख्यौँ। त्यही भएर हामीले यो सेयर क्यापिटलमा एड प्रफिट गरिरहनु परेन है। ल, सेयर क्यापिटल कति दिएको छ हेर्नुहोस् त। सेयर क्यापिटल कति दिएको छ? 5 लाख दिएको छ। लगेर राखिदिनुहोस् 5 लाखलाई, टेन्सन किन गर्ने हामी होइन, यत्रो हिसाब गर्छौँ हामी। 5 लाखलाई लगेर राखिदिनुहोस् यहाँनिर, अहिले जोड्ने पनि छैन घटाउने पनि छैन। ल अब सबैलाई जोड्नुहोस्, आएकोलाई हामीले के भनिन्छ? टोटल इक्विटी एन्ड लायबिलिटिज। मिल्यो कि मिलेन? A plus B plus C plus D, यसलाई मैले सी माने, यसलाई मैले डी माने, अनि यसलाई चाहिँ मैले के माने? बी माने। ल यो भनेको के? 1,11,500 प्लस 1,55,500 प्लस 1 लाख प्लस 5 लाख कति आयो? ऊ त माथिको जति नै आउनुपर्छ है, माथि जति आएको छ त्यति आउनुपर्छ, एसेट्सको जति आएन भने बिग्रियो। आयो कि नै? आयो, 8,67,000 आयो। ल आयो,
आयो सर, आयो।
1,87,000 आयो। यदि इनकेस कहिलेकाहीँ नआउन सक्छ, आएन भने एकचोटि सर चेक गर्ने, नर्भस नहुने, नआत्तिने है, किनभने ह्याप्पी मार्क्सको छुट्यो भने हामी आत्तिन्छौँ, त्यही भएर नर्भस नहुने, एकचोटि सर चेक गर्ने। एकचोटि पनि मिलेन भनेदेखि अनि के गर्ने? एसेट्स र लायबिलिटिज हाम्रो कन्सेप्ट के छ? इक्वल छ। त्यही भएर एसेट्समा जति आउँछ जेनरली एसेट्सको मिल्छ के, जेनरली एसेट्सको मिल्छ, लायबिलिटिजमा पनि त्यति नै राखिदिने। अलिकति हामी पनि स्मार्ट हुने, टिचरले स्मार्ट तरिकाले कपी चेकिङ गर्छ भने स्टुडेन्ट पनि अलिकति स्मार्ट भइदिनु पऱ्यो है। अनि जति तपाईँको लायबिलिटिजमा आउँछ एसेट्समा पनि त्यति नै लगेर के अरे लायबिलिटिजमा लेखिदिने, एसेट्समा जति आउँछ लायबिलिटिजमा लगेर ट्याक्कसँग लेखिदिने। यसरी गर्नुभयो भने योभन्दा गाह्रो तपाईँहरूलाई कसैलाई पनि आउँदैन है, योभन्दा गाह्रो क्वेसन कसैलाई सोद्धा नि सोध्दैन र यहाँभन्दा गाह्रो हुँदैन पनि। यति गरिसके पछाडि इन्कम स्टेटमेन्टको 8 मार्क्स खलास, फिनिस, टाटा है त। ल ठिक छ, अब हामीले यति गर्छौँ आजलाई, अनि भोलि हामी
त्यो एसेट्स देखाइदिनु।
हजुर म।